नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
अब मैले रेशमसँग कसरी कुरा मिलाउने होला है? घरमै ल्याइदिएर यसले चौपटै पारे मेरो प्लानलाई। के गर्ने होला अब? हेत्तेरिका, रन्ना भुलमा परेँ त म।
परेल दिदी घर यो पो रहेछ।
अनि यत्रो घर रहेछ, भान्जी रहेछ, हामीलाई थाहा पत्तो छैन। तै पनि दिदीले किन यस्तो बुद्धि बिगारी हिँड्या होला?
परेल दिदी, ए परेल दिदी, बाहिर आउनु, बाहिर किन भित्र लुकेर बस्छ?
यति आउनु न पर्यो दिदी, कति टाढा बस्नु भयो तपाईँ त। आउनु आउनु, यहाँनिर बस्नु आउनु।
जानु नि मम्मी, जानु, अब त्यहाँ गएर बस्नु नि, जानु। होइन के हो सबैजना चुपचाप हुनुहुन्छ त? मैले त केही कुरै बुझ्न सकिनँ त, के हो कुरा?
के कुरा बुझ्थ्यौ त भान्जी? तिमीलाई भेटेको नि आजै हो, तिम्रो आमाको गतिविधि तिमीलाई थाहै छैन।
त्यही त कुरा, भान्जीलाई के थाहा के आफ्नो आमाको बानी बेहोरा, उहाँदेखिले कति विध्वंस गरेर फर्किनु भएको छ भन्ने कुरा। गर्नु जति सबै मचाएर आउनु भएको छ।
नरिसाउ न नरिसाउ मेरो भाइ बुहारी, बल्ल बल्ल आएको छौ, नरिसाउ न नरिसाउ।
किन ठिक्क पार्छौ दिदी भान्जीको अगाडि? हुन त युकेश दाई पनि यही हुनुहुन्छ। त्यो लाल पूर्जा चाहिँ किन लिएर हिँडेको तिमीले?
होइन ए दिदी, भाइ त्यस्तो बिरामी भएको बेलामा पनि लाल पूर्जा बोकेर हिँड्न तपाईँ अलिकति भाइको दया माया लागेन? यत्रो घर रहेछ, यत्रो सम्पत्ति रहेछ त, कति माइतीको सम्पत्तिको लोभ गरिरहनु भयो तपाईँले त।
बुहारी चुप लाग चुप लाग, बल्ल बल्ल आएको छ, किन रिसाइराखेको? नरिसाउ नरिसाउ। आशा, ए आशा, मामा माइजू आउनु भएको छ, बल्ल बल्ल टाढाबाट खाजा साजा बनाएको जा, अनि त्यसपछि खाना बनाउला। होइन त अनि मामा माइजूले नमस्ते त गरिस् नि, आइज नमस्कार गर मामा माइजूलाई। नमस्ते मामा।
नमस्ते नमस्ते।
नमस्ते माइजू। अघि बाटोमा नि अब राम्रोसँग कुराकानी गर्नु पाएन, राम्रो चिन्ह नि थिएन।
ए आशा बहिनी के छ र, अब चिनजान भइहाल्यो, अब मजाले मामा माइजू भान्जी सबैजना गफ गरेर बसे भइहाल्छ नि। अब रात पनि परिसक्यो, अब बस्ने अब कुराकानी गर्ने त्यही त होला नि।
त्यही त भने त। आशा जा जा, खाना बसालिहाल्छ, भोकाएर आएको छ मामा माइजू।
दिदी टोयलेट कता छ?
यहीँ पर छ भाइ, त्यहाँ जा।
तपाईँले गल्ती गर्नुभयो क्या दिदी, तपाईँले त्यो लाल पूर्जा बोकेर आउनै नहुने। तपाईँ उहाँबाट हामीलाई अप्ठ्यारो पऱ्यो भने त्यस्तो लाल पूर्जा बोकेर हिँड्ने हो त?
लौ परिवर्तनको बाबा घर नआउनु भएको नि दुई रात भइसक्यो। छोरोको पनि अत्तो पत्तो छैन। यो साल त हामीलाई दुःख र पीडाको वर्ष रहेछ। दुःखै दुःखको वर्ष पो भयो त। यो रात कसरी कटाउँ म? भोक लागेको छ, पकाउनलाई हात गोडा पनि लागेको छैन। अब त्यसै सुत्छु म भोकै।
आज एक हप्ता भइसक्यो सडकमा सुतेको। आजसम्म पनि मलाई कसैले वास्ता गरेकै छैनन्। बाबा आमाले मलाई खोजेर कति दुःख पाउनुभयो होला। मलाई सम्झेर कति रुँदै हुनुहुन्छ होला। बाबा, आमा, बाबा। आज पनि म।
कुरा केही पनि छैन।
बिहानै भइसक्यो, चिसो चिसो बढिसक्यो त गाँठे। कोही पनि उठ्दैन गाँठे, आफूलाई नबितिसक्यो, मुख धुनु पर्यो। परेल दिदी, परेल दिदी, उठ्नु न, म त जान लागेको अब।
अहिले बिहानै जाने र भाइ? अहिले बिहानै नजानु न, यस्तो चिसोमा जाडो छ, खाना खाएर जाउँला नि त।
होइन दिदी, जाने, घर छोडाइन कति दिन भइसक्यो, खोइ रेशम भाइहरू पनि उठेनन्, आशा पनि खै अत्तो पत्तो छैन, उठे खाइन क्या हो, म त जान्छु अब।
ए भाइ, आशा त कलेज गइसक्यो त बिहानै।
ल दिदी ल, म जान्छु पनि, अब ढिला पनि भइसक्यो, बस्नु होला। अब रेशम भाइलाई म गएँ भनिदिनुहोस्, अनि अब आशा बेला पनि भनिदिनु आएपछि म हिँडेँ, पछि आउँला नि भइहाल्छ।
हस् त हस्, ल राम्रोसँग जानुहोस् है त, ल हस् हस्।
हस् हुन्छ, हस् हस्।
युकेश भाइ उठेर हिँडिसक्नुभयो, यिनीहरू कतिखेर उठ्ने कतिखेर बिहानभरि सुतेर बस्छन्, के गर्नु यस्तो भाइ बुहारी आएको नि के काम लाग्यो त मलाई। अब आशा पनि बिहानै उठेर गइहालेँ, अब भएन, अब एक्लै हो नि चिया पकाएर खान्छु, जान्छु किचनतिर।
कस्तो जाडो रहेछ
रेशम भाइ, रेशम भाइ, चिया तयार गरिसके त, भाइ बुहारी दुवैजना उठेर चिया खाउँ त, यहाँ 3 कप बनाइछु। अब बनाइहालेँ, अब खान्छु, नखाए खाँदैन अब। एक्लै भने खान्छु म त। लाल पूर्जा खोजेर बसेँ क्या तिनीहरूले, मेरो लाल पूर्जा त खोजेर बसे जस्तो छ, उठ्दैनन् त, तर भेट्दैनन्। आफूले कस्तो ठाउँमा जतनले लुकाएर राखेको छु। खाने हो चिया त। कति मिठो भएको छ।
मेरो छोरालाई त्यो पापीले कहाँ हरायो हरायो, अब मेरो छोरालाई कसरी भेट्ने होला मैले, के गर्नु? न अब त्यो घर फर्की आउन सक्छ, त्यति सानो छ। अब मेरो छोरालाई घर नलिकन म कसरी जाने होला? तेरिका।
भाइ, ए भाइ,
हजुर दाइ।
भाइ यता थुम्का डाँडा जाने बाटो कहाँ होला?
थुम्का डाँडा?
मेरो घर थुम्का डाँडा हो दाइ।
अँ दाइ, अँ थुम्का डाँडा त यहाँबाट 1-1.5 घन्टा जति लाग्छ दाइ। उता पारीपट्टि हो दाइ, पारीको गाउँ हो थुम्का डाँडा भनेको।
अँ भाइ, बताइदिनु भएको लागि धन्यवाद। अनि भाइको नाम चाहिँ के पर्यो?
मेरो नाम युकेश हो दाइ। अनि हजुरको नाम के पर्यो होला?
भाइ मेरो नाम कमल हो। अनि भाइको घर चाहिँ कता हो नि? भाइ यता अलिक निराश जस्तो देखिनुहुन्छ, केही समस्यामा हुनुहुन्छ कि कसो?
अँ दाइ, मेरो घर झुम्का गाउँ हो। के गर्नु दाइ, हेर्नु न, मेरो बाबु हराएको नि 4-4 महिनाभन्दा पनि बढी भइसक्यो। म त साह्रै तनावमा छु दाइ आजभोलि त।
ए हो र, अनि कहाँबाट हरायो त भाइ?
दाइ के गर्नु, मेरो छोरा स्कुल जाँदै थियो, घरबाटै कुनै एउटा अपहरणकारीले अपहरण गरेर लग्यो, त्यसपछि लगेको लगै बनायो, के गर्नु।
ओहो भाइ, यस्तो कुराहरू त मिडियाहरूमा पो जानकार गराउनुपर्छ त, मिडियाहरूले खोजिदिइहाल्छन् नि। चुप लाएर बस्ने हो त? जमाना कहाँबाट कहाँ पुगिसक्यो।
हुन त हो दाइ, अब मिडियालाई पैसा दिनुपर्छ, आफूसँग पैसा पनि छैन। अब त्यो छोरो खोज्दा खोज्दा ऋणै ऋण लगाइसक्यो, कति ऋण लगाइसक्यो। अब फेरि कसलाई भन्ने, कोही चिनेको पनि छैन दाइ। होस् दाइ, एक दिन एक दिन त छोरो घर आउला नि दाइ।
यसो भनेर हुँदैन नि भाइ, भोलि बच्चालाई तलमाथि केही भइहाल्यो भने बच्चा खतरामा पर्न सक्छ। मिडियामा मैले एउटा साथी चिनेको छु, म भनिदिन्छु, पैसा पर्दैन, चिन्ता नगर्नु।
ए हो र दाइ, त्यसो भए त भइहाल्छ नि दाइ।
मेरो त्यो साथीलाई टाइम मिलाउनु भन्छु, अनि उहाँले कुन समय भन्नुहुन्छ म भाइलाई खबर गर्छु।
ए हस् दाइ, भइहाल्छ नि, हुन्छ। अनि दाइ थुम्का डाँडा कसकोमा जान्ला दाइ?
म थुम्का डाँडा परेली मिस्कामा जान लागेको भाइ।
परेली दिदीको घर पो? ए दाइ, म बिहान भर्खर त्यतैबाट आएको हो, म पुर्याइदिइहाल्छु नि दाइलाई।
ए हो र भाइ, जाउँ न त जाउँ, कताबाट जाने?
हिँड्नुहोस् दाइ, हिँड्नुहोस्, यताबाट जाने ल।
आशा एकछिन घर बस्दिनँ, के गर्नु, सबै काम आफूले गर्नुपर्छ। के गर्नु अब यस्तै छ। क्याम्पसबाट जान्छे, घर आउँदिन टाइममा।
कहाँ हो भाइ? आइपुग्ने टाइम भएन?
आइपुग्ला दाइ, अब कति माथि हो दाइ,
अब कति टाइम लाग्छ?
धेरै लाग्दैन दाइ।
ए हो र,
यतिखेर भइसक्यो, बिहान त्यतिखेर निस्केर गएको, साँझ पर्न लागिसक्यो। घरमा त अहिलेसम्म आउँदैन त आशा त।
उहाँले चाहिँ के के गर्नुहुँदैछ?
खोइ दाइ, उहाँको विषयमा त मलाई पनि त्यति थाहा छैन।
ए
अब
घरमै त भेटिन्छ नि।
घरमा भेटिन्छ, सायद घरमै हुनुहुन्छ।
कतै पो जानुभयो कि
घर त यही हो दाइ, अब हुनुहुन्छ कि हुनुहुन्न पनि अब त्यहाँ बोलाउनु, अब थाहा भइहाल्छ।
ए घर यही हो?
हजुर दाइ यही हो।
ए हुनुहुन्छ होला घरतिरै।
परेल दिदी, ए परेल दिदी,
होइन, फेरि को आएछ बाहिर? ए बाहिर कमल सर पो आउनु भएको रहेछ। भित्रै आउनुहोस् न, भित्रै आउनुहोस्।
जाउँ।
ए हुन्छ, भित्रै गएर गफ गरौँ न त।
बस्नु बस्नु, बस्दै गर्नुहोस्, त्यहाँ बस्दै गर्नुहोस्।
हुन्छ हुन्छ बस्नु।
अनि कमल सर, हजुर त घर खोज्दै खोज्दै हाम्रै घरमा आउनुभएछ त। एक कल फोन गरे भए त म हजुरकै घरमा आइहाल्थेँ नि।
तपाईँलाई मैले धेरै फोन गरेँ, फोन लागेन। अनि के घर खोज्दै खोज्दै नआएर म के गरौँ?
ओहो कमल सर, कति तातो रिस गरेको। तपाईँले त तातो रिस मार्नलाई चिसो पानी ल्याएर झैँ पारिदियो कि क्या हो त?
मलाई धेरै व्यङ्ग्य गरेर चाहिँ मन पर्दैन है मिस।
होइन हजुरहरूको के कुरा हो यो, मैले त फिटिकै बुझ्नै सकिनँ त यहाँ चाहिँ।
मैले नै त बुझ्न छड्न पनि भइसक्यो भाइ, झन् तपाईँले के बुझ्नुहुन्थ्यो होला।
ल ल, म पानी लिन जान्छु। होइन, मलाई नै किन यस्तो आइपर्छ? आशाले नि रेशमलाई घरमै लिएर आए, उसले घरमा लिएर आएर लाल पूर्जा नि उसैले लिएर गयो। फेरि यो योगेश भाइले कमल सरलाई फेरि घरमै किन लिएर आएको होला त? मेरो त यो वर्ष दुखै दुखै हुने समय पो रहेछ कि क्या हो। अब मैले कमल सरलाई के भनेर कुरा मिलाउने हो?
होइन परेल मिस, तपाईँलाई किचनमा गएको मान्छे किचनमै हराउनु भयो त, बाहिर आउनुहोस् न, बसेर गफ गरौँ।
त्यही त भनेको हो, जतिखेर पाहुना आयो त्यतिखेर परेल दिदी किचनमा मात्र लुक्नुहुन्छ त।
भित्र मेरो त्यहाँ अलिकति काम थियो, त्यही भएर म अलिकति अलमल्ली। सर लिनुहोस् पानी।
यो पानीले शरीरलाई त चिस्याउन सक्ला, तर यो मेरो दिमागलाई त चिस्याउन सक्दैन। तपाईँसँग यत्रो विश्वास गरेर गरेको व्यवहारको परिणाम यही हो त मिस?
सर पनि कति आवेशमा आउनुभएको, आइ त हाल्नु, बसेर गफ गरौँ न।
खोइ के बसेर गफ गर्नु, तपाईँसँग यत्रो विश्वासले गरेको व्यवहारले यहाँसम्म पुर्याउनु भयो। तपाईँलाई फोन गरेर फोन लाग्दैन, घर खोजी खोजी यहाँसम्म आउनु पर्यो। अरू कुरा म केही जान्दिनँ परेल मिस, म आज चाहिँ पैसा लिएर जाने हो, म अरू दायाँ बायाँको कुरा केही पनि जान्दिनँ।
कस्तो अविश्वास गर्नुभएको कमल सर, यत्रो व्यवहार गरिसक्यो, पैसा नभएरै हो। पैसा भएपछि त हजुरको घरमै म लिएर आइदिन्छु। ओहो कमल सर, मैले त चिया पो बसालेको थिएँ, अघि पानी खाएर चिसो पानीले दिमाग सेलाएन, तातेको दिमागलाई तातै चियाले ठिक पार्छ। अब म गएर लिएर आउँछु। ल कमल सर, चिया खाउँ तातो, युगेश भाइ पनि चिया खाउँ तातो।
ल
म पनि खान्छु एक कप त सँगै बसेर।
खानु पर्यो हस्।
ल सँगै बसेर चिया खाउँ अनि बसेर गफ गरौँ।
ल दिदी धन्यवाद, मिठो चिया खुवाउनु भयो।
ल मिठो चिया चाहिँ खानिदिनु भयो, धन्यवाद। अब यस्तो व्यवहारले भएन परेली मिस। ल परेली मिस, अब तपाईँलाई थाहा छ कसरी पैसा जुटाउने हो। अब धेरै ढिला नगर्नुहोस्, अब रात पनि परिसक्यो, अब हामी जान्छौँ। तपाईँले छिटोभन्दा छिटो मलाई चाहिँ पैसा फिर्ताउने कोसिस गर्नुहोस्।
हुन्छ कमल सर, मेरो एक दुईवटा व्यापार मिलाउनु पर्ने छ, त्यो व्यवहार सबै मिलिसकेपछि म अनि हजुरलाई भेट्छु।
ल ठिक छ परेली मिस, अब त्यो पैसा छिटोभन्दा छिटो जुटाउनुहोस्। मैले फोन गर्ने हो कि अथवा घरमै लिन आउने हो?
हस् सर हस्, घरमा आइरहनु पर्दैन, म हजुरलाई अब दुःख दिन्न, म हजुरकै घरमा आउँछु।
ल परेली मिस, म ढुक्क परेँ। अब हामी रात पनि परिसक्यो, हामी निस्कन्छौँ। अब तपाईँले छिटोभन्दा छिटो चाहिँ त्यो व्यवहार मिलाउने कोसिस गरिदिनुहोस्।
हुन्छ सर हुन्छ।
ल दिदी हामी जान्छौँ।
हामी लाग्छौँ।
ल बस्नु होला। ल जाउँ जाउँ, राख्नु।
ए हुन्छ भाइ, हुन्छ ल।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्यो सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा।